नमस्कार, म दक्षिणकाली नगरपालिकाको नगर प्रमुख मोहन बस्नेत। सम्पूर्ण आदरणीय दक्षिणकाली नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आउँदै गरेको नेपाली जुन एउटा हाम्रो सम्पूर्ण नेपालीले मान्दै आएको नेपाली वर्ष 2078 साललाई स्वागत गर्नुपर्ने हाम्रो कर्तव्य नै भयो र स्वागत मात्र औपचारिकता पुरा नगरिकन 2077 सालमा हामीले भोगेका सम्पूर्ण दुःख पीडाहरू र यो 77 सालमा भएका सम्पूर्ण जुन एउटा चाहिँ हामीले स्मरण गर्नुपर्ने कुराहरूलाई स्मरण गर्दै राम्रा कुराहरूको स्मरण गरौँ, नराम्रो कुरालाई बिर्सेर आउने 78 साललाई स्वागत गरौँ। र हामी सबैलाई थाहा छ, हामी सामु नयाँ वर्षको भव्य र हर्षोल्लासका साथ नयाँ वर्षलाई स्वागत गर्दैछौँ र यो नयाँ वर्षलाई स्वागत गर्नुपर्ने हाम्रो कर्तव्यभित्र छौँ। र यो स्वागत गरिरहँदाखेरि पनि हामी सबैले बुझ्नुपर्ने कुरा भनेको पछिल्लो समय फेरि हाम्रो नेपालमा पनि कोभिडको प्रभाव दिनानुदिन बढ्दैछ र यो प्रभावलाई पनि हामी कसरी बचेर हाम्रो संस्कार, हाम्रो कर्तव्य पुरा गर्न सक्छौँ भन्नेतिर पनि अलिकति ध्यान हामीले दिनुपर्ने जरुरी छ। र त्यसैले नयाँ वर्षलाई भव्य र सभ्य रूपमा स्वागत गर्दै कोभिडबाट बच्ने उपायहरूको लागि पनि सामाजिक दूरी कायम गर्ने, धेरै ठुलो भिडभाड नगर्ने देखि लिएर आफू बचेर आफ्नो समाजलाई पनि मैले कसरी बचाउन सक्छु भन्ने एउटा विचारसहित गरेर यो नयाँ वर्षलाई स्वागत गरौँ। हाम्रो संस्कृति जोगाउँ, हाम्रो परम्परा जोगाउँ, हाम्रो भाषा, धर्म, संस्कृति सबै बचाउँ। किनभने हामी अहिले यताकता पछिल्लो समय विदेशी नयाँ वर्षलाई चाहिँ बडो भव्यताका साथ मनाउनको लागि उत्साह देखाउने, तर आफ्नो नेपाली नयाँ वर्षलाई चाहिँ कता कता चाहिँ अलिकति व्यवस्थित गर्न चुक्यौँ कि भन्ने पनि अनुभूति भइरहेको बेलामा हामी सबै नेपालीले, सबै नगरवासीले, सम्पूर्णले मिलेर यो नयाँ वर्षलाई भव्य र सभ्य रूपमा एउटा संस्कार सहितको एउटा परिवेश निर्माण गरेर नयाँ वर्ष मनाउँ। यसैको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र दक्षिणकाली नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो चाहिँ नयाँ वर्षलाई हामी स्वागत गरौँ भन्ने भनाइ राख्न चाहन्छु।